ए तपाईँको यो भिडियो हो? भिडियो स्पेसल हो नि।
नानी, यता ल, 1 2 3 गर्दा।
यता पनि हेर्नु पऱ्यो।
होइन, वान प्लाटुनले अरू प्लाटुन तान्यो नि हो। त्यो वान होइन, कसरी भयो वान प्लाटुन यति धेरै?
हाम्रो यो वरिपरि चाहिँ अहिले हामी धेरै छौँ ए कम्पनीको। अनि उहाँहरूले ल हामी के अरे ग्यादरिङ ए कम्पनी चाहिँ कहिले गर्ने हो भनेर भन्नुभएको थियो। 14-15 वर्षै भयो। आज जो हाम्रो 34 के अरे 67 44 हाम्रो राजेन्द्र राणा दाइले चाहिँ जहिले पनि यो गर्नु पऱ्यो यो छिटो भन्नुहुन्थ्यो। यहाँ हाम्रो कुमार सोर्ती हुनुहुन्छ, के अरे अमृत सोर्ती हुनुहुन्छ, उहाँले जहिले पनि ल भन्यो। तर चाहिँ के भयो भने हामी पनि अलिकति सङ्घ संस्थामा धेरै लागेकोले गर्दाखेरि चाहिँ बिस्तारै गरौँ न नि गरौँ न ल भनेर अलिकति पुस गरियो। अलि त्यो 10-12 वर्षै लाग्यो भनौँ न। गर्दाखेरि चाहिँ पोहोर 2 सालभन्दा अगाडि चाहिँ राजेन्द्रले चाहिँ उहाँले भन्नुभएको थियो, होइन यो चाहिँ अब गरिहाल्नुपर्छ भन्दै।
Good afternoon and namaste all साहबहरू, गुरुजीहरू, भाइहरू, साथै दिदीहरू र बहिनीहरू। तपाईँहरू सबैलाई यो हाम्रो पहिलो चोटि स्वागत गर्दै गरेको हिस्टोरिक वार्षिक भेटघाट कार्यक्रममा हामी आयोजक अथवा सुरुवात गर्न सफल भएको तिन भाइहरूको साथै हाम्रो परिवारहरूको तर्फबाट हार्दिक स्वागतम, welcome गर्न चाहन्छु। आज पाल्नु भएको सबै एक्स सिक्स जेआर गलिपोली कम्पनीको मेम्बर्सहरू म खुसीको साथ आजभन्दा 10 वर्ष अगाडिको दुःख सुखको कुराहरू हामीहरू बिच गरौँ। खानुहोस्, पिउनुहोस् र हाम्रो नेपालबाट आउनुभएको भर्सटाइल कलाकारहरू जुन चाहिँ हाम्रो साम गुरुङबाट भरे 4 बजे हाम्रो जुन चाहिँ भर्सटाइल कलाकारहरू दुईजना बोलाएको छ, एकजना डान्सर अनि एकजना चाहिँ सिङ्गर, उहाँहरू आउनुहुन्छ। सँग चाहिँ भरे नाचेर भरिपूर्ण इन्जोय गर्नुहोला। एउटा रहस्यमय कुरा तपाईँहरू समक्ष राख्न अनुमति चाहन्छु, जुन कुरा अघि गुरुङ सोल्टीले पनि मेन्सन गर्नुभयो। म त्यो पनि फेरि सोल्टीको अलिकति टकअप मात्रै गर्छु, कसरी हामी आज यस्तो भयौँ भनेर। Toilet for the lady. हामीहरू यो हलमा इन्ट्रेन्स हुँदै गर्दा सिँढीहरू तपाईँहरूले उक्लिसकेपछि अन the left hand साइडमा तपाईँले लेडिज टोयलेटको चाहिँ साइन देख्नुहुन्छ। त्यो चाहिँ हाम्रो लेडिजहरूको लागि हो। त्यसको इमिडिएटली अलि अगाडि बायाँतिर नै फेरि हाम्रो जेन्ट्सको टोयलेट चाहिँ एलोकेटेड भएको छ। तपाईँहरूले त्यहाँ त्यो युज गर्नुहोला। अनि इन केस अफ फायर, आगो लाग्यो भने हामीहरू सबै आएको बाटोबाट नै तल मेन रोडमा जति सक्दो छिटो निक्लने हो।
Thank you so much once again दुई भाइलाई। यहाँ उपस्थित हुनुभएका सिक्स गलिपोली कम्पनीका सम्पूर्ण साहबहरू, गुरुजीहरू, दाजुभाइ, दिदीबहिनीहरू, सबैलाई यो एउटा ऐतिहासिक नै भन्नु पर्यो। 30 वर्ष जति लगभग भइसकेको होला हाम्रो सिक्स ज्यार टुटेको, ए कम्पनी को अस्तित्व मेटिएको र 30 वर्षको अन्तरालमा हामीले एउटा पहिलो भेटघाट कार्यक्रम यहाँनिर आयोजना गरिरहेका छौँ। यहाँ उपस्थित हुनुभएका फेरि पनि सबै साहबहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, नम्बरीहरू सबैलाई म।
आयोजक कमिटी नै चाहिँ नभनौँ, एउटा सानो टिम छ तिनजनाको। हामी तिनजनाको तर्फबाट तपाईँहरूले समय दिएर, आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित भइदिनु भयो। यो कार्यक्रम तपाईँहरूको चाहिँ सहभागिता बिना सम्भव थिएन। त्यस कारणले म धेरै धेरै यहाँहरूलाई स्वागत गर्दै र यहाँहरूको प्रति चाहिँ न्यानो अभिवादन र आभार पनि प्रकट गर्न चाहन्छु। 30 वर्षको अवधि भनेको एउटा सामान्य मानिसको जीवनमा लामो कालखण्ड हो। लगभग एक पुस्ता नै भनिन्छ। मानवशास्त्रको हिसाबले शासन सत्तामा बस्नेहरूको चाहिँ एक पुस्ता 25 वर्षको मानिन्छ र हामी जस्तो सामान्य मान्छेको चाहिँ जीवनमा चाहिँ 30 वर्षलाई एक पुस्ता मान्ने चलन छ। एक पुस्ता भइसक्यो, एक पुस्ता पछाडि हामी भेटघाट हुँदैछौँ। यो त्यस कारणले पनि एउटा ऐतिहासिक हो भन्ने लाग्दछ। यसलाई निरन्तरता दिने क्रममा हामी लाग्नुपर्छ भन्ने लाग्छ मेरो व्यक्तिगत रूपमा। आज यही पुनर्मिलन कार्यक्रमकै कारणले गर्दाखेरि हामी 30औँ वर्षसम्म भेट नभएको, 30 वर्ष अगाडि अथवा लगभग त्योभन्दा अगाडि नैदेखि चाहिँ हामी छुटेको साथीभाइहरू, गुरुजीहरू, साहबहरूसँग चाहिँ हामी भेट्ने अवसर पायौँ। यो पुनर्मिलन कार्यक्रमको मूल उद्देश्य नै त्यही हो भन्ने लाग्दछ। र त्यस अर्थमा हामी सफल पनि भएको महसुस भएको छ।
1 प्लाटुन, 2 प्लाटुन, 3 प्लाटुनको हाम्रो गुरुजीहरू, साहबहरू, दिदीबहिनी होइन, हामी भेटौँ भन्ने थियो। आज चाहिँ हामी भेट हुने मौका पायौँ है। गर्दाखेरि चाहिँ अब यो कुरा चाहिँ पहिला नै अब यसो यो महोत्सवमा चाहिँ अथवा सोधेको भए राम्रो हुन्थ्यो, तर अब त्यही हो, अलिकति डिसिजन चाहिँ हार्ड डिसिजन गरेन भने कुनै कुरा अगाडि बढ्दैन रहेछ क्या। किनभने म चाहिँ सामाजिक काम धेरै गरिसकेको छु। हामीले जति थाहा भयो त्यो अनुसार हामीले गरेका छौँ। यदि अहिले छुट्न गएको छ भने अर्को वर्ष नभए चाहिँ त्यतिखेर नै भन्दा पनि साह्रै फरक पनि नपर्ला। यसको लागि चाहिँ बधाई दिनको लागि हाम्रो यहाँ सबभन्दा अहिले सबभन्दा सिनियर साहब हुनुहुन्छ मेजर धरम साहबलाई अगाडि आइदिनु हुन, उहाँबाट चाहिँ हाम्रो अलिकति बधाई दिने कार्यक्रम छ हाम्रो मेजरलाई। गर्दाखेरि चाहिँ साहबलाई चाहिँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै अब हामी जो हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ।
यहाँहरूको चाहिँ ध्यान एकैछिनको लागि ध्यान आकर्षण गर्न चाहेँ। बधाईको सिलसिलामा हामीले धेरैजना मान्छेहरू यहाँ हुनुहुन्छ होला, हाम्रो जानकारीमा नभएको कैयौँ हुनुहुन्छ होला। म सर्वप्रथम मैले बधाई कार्यक्रमको लागि यहाँ आमन्त्रण गर्नुभन्दा पहिला नै हाम्रो जानकारीमा भएको मान्छेहरूको मात्रै हामीहरूले नाम लिन गइरहेका छौँ। त्यस कारणले यदि यहाँहरूको चाहिँ कोही नाम छुटेको त्यस्तो केही भएको खण्डमा अन्यथा नलिदिनु होला। एकजना त्यस्तो व्यक्तित्वको नाम लिन गइरहेको छु म। ए गलिपोली कम्पनीमा लामो सर्भिस गरेर त्यसपछि सिबी स्ट्रिटमा मिलिट्रीको एउटा प्रोफेसनबाट सिबी स्ट्रिटमा गइसक्नु भए पछाडि एउटा नमुना पेस गर्नुभएको छ। एउटा कुरा विशेष गरिकन हाम्रो इतिहास, गोर्खालीहरूको इतिहास वीर र वीरताको इतिहास हो। 200 वर्षभन्दा प्लसको हाम्रो इतिहास विश्व सामु छिपेको छैन। यो कसैले फेरि रङ रोगन गरेर फेरि पनि यसलाई चाहिँ भनिराख्नु पर्ने, मार्केटिङ गरिराख्नु पर्ने कुरा केही पनि छैन। त्यो विश्व सामु छर्लङ्गै छ। हामी वीरका सन्तान हौँ, वीरताको हाम्रो आइडेन्टिटी हो, हामी पहिचान हाम्रो त्यही हो। त्यही पहिचानको भरमा, आधारमा र पहिचानको कारणले हामी आज जो जहाँ छौँ त्यो त्यही कारणले यहाँ छौँ। तर त्यसको अलावा हामीलाई एउटा गोर्खा ब्रिगेडलाई हेर्ने एउटा दृष्टिकोण के छ आम मानिसमा भनेदेखि गोर्खाहरू चाहिँ बहादुर मात्रै हो, बहादुरीको काम र लड्ने भिड्ने बाहेक अरू काममा चाहिँ नि गोर्खालीको त्यति उपयोगिता उपदेयता छैन भन्ने आम मानिसको पनि बुझाइ छ। र हामीलाई त्यो चिर्नको लागि, त्यो भ्रम चिर्नको लागि धेरै कठिन पनि छ थियो। र हालैको दिनमा आएर यो भ्रमलाई चिर्ने कुरा चाहिँ बारम्बार हामीले प्रमाणित गर्दै गइरहेका छौँ। हाम्रो नानी केटाकेटीले, हाम्रो भान्जा भान्जीहरूले, हामी स्वयंले त्यो भ्रम केवल भ्रम मात्रै हो, गोर्खाली बहादुर मात्रै होइन, त्योभन्दा अलावा भिन्न फिल्डमा लागेर पनि सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, शैक्षिक क्षेत्रमा अथवा चाहिँ अन्य कुनै पनि नौलो क्षेत्रमा गएर पनि गोर्खालीहरू चाहिँ आफ्नो आइडेन्टिटी कायम गर्न सक्षम छ भन्ने एउटा नमुना पेश गर्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ। त्यो व्यक्तित्वको नाम हो कमल गुरुङ। 21 16 16 14 सार्जन कमल गुरुङ तत्कालीन समयको सार्जनमा रिटायर हुनुभयो। उहाँले स्ट्रिटमा गएर एउटा कुरा के प्रमाणित गर्नुभएको छ भनेदेखि उहाँले बेलायतको युनिभर्सिटीबाट ग्रेजुएट हुनुभयो। त्यो सानोतिनो सम्भव थिएन, धेरै मान्छेले इच्छा राख्दा पनि हुँदैन थियो, सक्दैन, तपाईँहरूलाई थाहा छ। त्यस कारणले एउटा ठुलो अचिभमेन्ट उहाँले युनिभर्सिटीबाट डिग्री हासिल गर्नुभयो। दोस्रो कुरा, त्यति मात्रैले चाहिँ उहाँलाई काफी लागेन होला, त्यस कारणले उहाँ बेलायतको राजनीतिमा होमिनुभयो र बेलायतको राजनीतिमा होमिएर कैयौँ मान्छे सक्सेस भएको पनि होला, नभएको पनि होला, तर हामीलाई के गर्व लाग्दछ भने उहाँले जसरी डिग्री हासिल गरेर दुनियाँलाई एउटा नमुना देखाउनु भयो, त्यही अनुसार उहाँले चाहिँ नि बेलायतको एउटा काउन्सिलरको पोस्टमा हाम्रो आजको उपस्थित हामी जो जति छौँ सबभन्दा सिनियर साहब मेजर धरम साहबबाट उहाँलाई चाहिँ खादा पहिराइदिनको लागि अनुरोध गर्न चाहन्छु। सम्मानित व्यक्तित्व आज आमन्त्रित गर्न गइरहेको छु। सम्भवतः मैले फेरि पनि यो गोर्खा ब्रिगेडको आफ्नो छुट्टै एउटा पहिचानको अलावा एउटा भिन्न फिल्डमा गएर आफ्नो पहिचान विश्व सामु परिचित गराउन सफल एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ। अभाग्यवश बाबु यहाँ उपस्थित हुनुहुन्न, तर उहाँको चाहिँ बुवा यहाँ हुनुहुन्छ, मेरो अनन्य मित्र तेज मात्रै काफी हुँदैन होला। पल्टनमा उहाँ, पल्टन मात्र नभइकन ब्रिगेडमा उहाँलाई चाहिँ नाम सुन्दाखेरि त्यति आकर्षक चाहिँ छैन, तैपनि उहाँलाई चाहिँ फेरि त्यो नाम नभन्दा चाहिँ नि त्यति चिन्न पनि कठिन भएको हुनाले मैले भालेबाट सम्बोधन गरेँ, भाले नामबाट। तेजन गुरुङ चाहिँ माउन्टेनियरिङ फिल्डमा गएर विश्वको चाहिँ सर्वोच्च शिखरहरू चुम्न सफल हुनुभएको छ। हामीलाई कुनै बेला त्यस्तो लाग्दथ्यो, तेन्जिङ शेर्पा र सर हिलारी एडमन्डको चाहिँ इतिहास पढ्दा हामीलाई छुट्टै खालको एउटा भाव आउँथ्यो मनमा। तर इतिहासले के प्रुभ गरेको छ भने हाम्रै भाइ छोरा पनि त्यो सँगसँगै सर एडमन्ड हिलारी अनि तेन्जिङ शेर्पाको पद पक्ष पछ्याउँदै जसरी उहाँले विश्व सामु आफूलाई चिनाउने र आफ्नो पहिचान खडा गर्ने एउटा स्थान खडा गर्नुभयो, त्यस्तै खालको एउटा चाहिँ विश्वविख्यात के अरे पर्वतारोहीको रूपमा आज हामीले गेलीपोली कम्युनिटीको आफ्नै भाइ छोरा, आफ्नै भान्जा, आफ्नै साथीको छोरा, साथीको चाहिँ छोरा नाति हाम्रो सामु पाउँदा हामीलाई धेरै गर्व लागेको छ। र त्यस कारणले पनि बाबुको विषयमा मैले त्यति रिसर्च नगरेको हुनाले मैले धेरै बोलिहाल्नु हुँदैन, तर जे जति बोले मैले थाहा पाएको, मेरो जानकारीमा भएको र औथेन्टिक हो त्यो, त्यस कारणले गर्दाखेरि यसमा अन्यथा हुने छैन। अनि उहाँलाई हाम्रो भान्जा यहाँ उपस्थित नभए पनि भान्जालाई मेसेज प्लिज जसरी भए पनि डेलिभर गरिदिनु होला। र त्यही सोल्टीलाई चाहिँ खादाबाट चाहिँ सम्मान गरिदिनको लागि म आदरणीय मेजर धरम साहबलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ यहाँहरूलाई। सर्वप्रथम म के भन्न चाहन्छु भने 6 गोर्खा राइफल्सको ए गलिपोली कम्पनी आज भेला हुनुपर्छ भनेर जसले परिकल्पना गर्यो हाम्रो शान्त भाइ, मिन गुरुङ अनि तर्कजङ भाइ र उहाँहरूलाई सहयोग दिने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, आज मलाई यो भेलामा सम्मान गर्नुभएकोमा आयोजकलाई म मेरो हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। पृथ्वीनारायण क्याम्पसमा आइएससी भर्ना भएर पढिरहँदा म भर्ती भएको मान्छे हो। अनि मेरो बाबाआमाले भर्ती हुनुभन्दा पहिला हरेक दसैँमा टिका लाउँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, बाबु तिमी मलायाको लाउरे हौ, लप्टन कप्टन गोर्खा मेजर भएर आऊ बाबु भनेर आशीर्वाद दिनुहुन्थ्यो। जब म पल्टन गएँ, म लप्टन कप्टन पनि हुन सकिनँ, गोर्खा मेजर हुन सकिनँ। आज मेरो बाबा आमाले मलाई कतैबाट सुनिराख्नु भएको छ भने स्वर्गीय मेरो बाबा आमालाई मैले तपाईँहरूको आशीर्वाद पुरा गर्न सकिनँ, तर म आज तपाईँले मलाई सुनिराख्नु भएको छ भने यति गर्वको साथ भन्छु कि यदि म गोर्खा मेजर भएको भए, यहाँ गोर्खा मेजर साहबहरू हुनुहुन्छ, सरी मैले तपाईँलाई भन्न खोजेको होइन, यदि म गोर्खा मेजर भएको भए सायद 400-500 जना मान्छेलाई ह्यान्डल गरेर केही क्षणिक समयमा जागिर गरेर नेपाल गएर फेरि यही युके फर्केर आज लन्डनको हाई राइज बिल्डिङमा हाई बिच लाएर पट्रोल गरिराख्नु हुन्थ्यो होला, सुटबुट लाएर चाहिँ नि उभिराखेको हुन्थ्यो होला। तर म आज गर्वको साथ भन्छु, 400-500 जना मान्छे होइन, बेलायतको एउटा प्रतिष्ठित ठाउँमा सुशासन र सभ्यता भएको ठाउँमा 25-30 हजार जनतालाई सेवा दिने ठाउँमा छु। त्यस कारणले मेरो बाबा आमा तपाईँहरू चाहिँ नि गर्व गर्नुहोस् भनेर भन्न चाहन्छु। अर्को कुरा यहाँ भाइ बहिनीहरूलाई काम लाग्ला, अर्को कुरा म के भन्न चाहन्छु भने मेरो बाबा आमाले यो पनि भन्नुहुन्थ्यो कि छोरा भएन हित सम्म भएर बिक, छोराले हित पनि गरेन भने त्यो कहिले काम लाग्दैन थियो अरे। मैले धेरै अपेक्षाहरू राखेको छु, मेरो राजनीतिकमा कसरी इस्टाब्लिस भएको छ, म अब कहाँनिर पुग्छ, मेरो आकाङ्क्षा के हो भन्ने कुरा मलाई राम्रै थाहासँग थाहा छ। त्यस कारणले आउने दिनहरूमा पनि यसरी सम्मान थाप्न पाऊँ भन्दै आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय सिक्याल ए गलिपुर कम्पनी।
मेरो चर्को अलिक, मेरो स्वर अलिक चर्को छ, त्यही भएर माथि आएर बोलौँ कि भनेर। आदरणीय सम्पूर्ण हाम्रो एक्स गेलिपोली कम्पनी अल्फा कम्पनीको साथदेखि लिएर जुनियर भाइसम्म अनि दिदीबहिनीहरू सबैलाई म पहिला तपाईँहरूलाई मेरो नमस्ते भन्न चाहन्छु। हुन त खास मेरो नाम 21 वटा 6784 कोपरल तेजबहादुर गुरुङ थियो, तर अचानक रेडु कम्पनीबाट नाम फेरिएर गयो। पल्टन जाँदाखेरि मलाई भाले भन्न लाग्यो। त्यसपछि ठिकै छ, पहिला सुरु सुरुमा त रिस उठ्थ्यो है, पछि सबैले भाले भनेपछि अब मलाई वाक्कै भयो क्या। त्यहाँबाट ठिकै छ, दाल भात तरकारी जस्तै भयो।
त्यसपछि कमान्डिङ साहबले पनि अब ओ भाले पाए भन्न लाग्यो। अब पछाडि मभन्दा पछाडि आउनुभएको भाइहरूले पनि भाले गुरुजी भन्न लाग्यो। त्यही भएर म भालेमा प्रख्यात भई भई 17 वर्ष जागिर गरेर पेन्सन गएको मान्छे हो। है, जे होस्, अहिले कतिपय गुरुजीहरूलाई मैले सायद भेटेको नि थिएन, किनभने पेन्सन गएपछि, तर आज भेट्न पाएँ, अति खुसी लाग्यो। Thank you very much. हाम्रो कोअर्डिनेटर गर्नुभएको तर्कजङ सोल्टी अनि मिन अनि सन्त भाइ, यो हाम्रो पहिलो भेटघाट हो। अब त यस्तो भेटघाट एभ्री इयर हुनुपर्छ अनि तपाईँ हामी रमाइलो पनि गर्नुपर्छ। सरी, म धेरै लामो बोल्दिनँ। मेरो एउटै छोरी हो, एउटै छोरा है। छोरो पनि मेरो अहिले 29 वर्षको हो। अब जब मैले युके ल्याएपछि यहीँ स्टडी गर्दै थियो बेभिनस्टोकमा बसेर, छोरो चाहिँ अलिकति स्पोर्टतिर बढी ध्यान दिने खालको थियो। अचानक उसले फेरि बाउले पहिला आर्मीमा के अरे हिँडेको उसलाई उस भएर ऊ एकचोटि आर्मीमा ट्राई गर्छु भनेर 2014मा भर्ती भएर गयो। अनि ऊ रोयल इन्जिनियरमा पऱ्यो। रोयल इन्जिनियरमा उसले कमान्डो पनि गर्यो। त्यसपछि ऊ यही हाम्रो ब्ल्याक बुसको छेउमा जिब्राल्टार ब्यारेक मेनलीमा त्यहाँ इन्स्ट्रक्टर भएर कोप्रो लाएर पनि आयो त्यो। तर 8 वर्षको जागिरमा उसले चाहिँ फेरि पछि त्यही ड्युरेसनमा उसले आफ्नो भेनाले अपर्च्युनिटी दियो कि हिमाल चढ्ने, सगरमाथा र लोत्से के अरे आर्मीमा हुँदै उसले चढ्ने मौका पायो उसको होलिडेमा। त्यसपछि छोराले पनि मन चेन्ज गर्यो अनि भेनाले पनि अब कम्पनी खोल्यो। अहिले इलिट एक्सपिड भन्ने कम्पनी छ। त्यस कम्पनी खोलेपछि अब ज्वाइँलाई पनि मान्छे चाहिराखेको, अब साला भेनाको कुरा हो, त्यहाँबाट उसले चाहिँ नि आर्मीलाई छोडेर इलिट एक्सपिडमा चाहिँ नि जागिर गर्न लाग्यो। त्यस कारणले गर्दा ऊ चाहिँ नि अहिले प्रायः जसो हिमालतिरै नेपालतिरै कहिले कुन देशमा कहिले कुन देशमा हुन्छ। गर्दा गर्दा उसले अस्ति भर्खर 14 पिक चढ्यो, 14 पिक उसले कम्प्लिट गर्यो। गर्दाखेरि के भयो भने अहिले युकेको सिटिजनसिप, अब तपाईँ हामी सबैले अब यहाँको सिटिजनसिप पाएकै छ, अब लिएकै छ, लिनै पनि पर्यो। त्यसैले गर्दा अब मैले सिटिजन लिएपछि त अब छोराले पनि सिटिजनसिप पाइहाल्यो। त्यही भएर यो देशको सिटिजनमा चाहिँ ऊ चाहिँ यङ्गेस्ट 14 पिक गर्ने पर्सनमा छोराको नाम निस्केको छ। अहिले आर्म फोर्स जति पनि यो अब एमओडीले अब यो आर्म फोर्सहरूले न्युजमा पनि तेजन गुरुङले चाहिँ नि यङ्गेस्ट उमेरमा 14 पिक गरेको भनेर नाम निकालेको भएर अहिले तपाईँहरूले गुगलतिर पनि खोज्नुभयो भने उसले त्यो के अरे तेजन गुरुङ हान्यो भने त्यसमा उसले यङ्गेस्ट 14 पिक गरेको ऊ पहिलो व्यक्ति भनेर नाम चिन्न सक्छ। अब निम्सलाई त अब भन्नै पर्दैन, अब उसको त अब आफ्नै रेकर्ड छ। त्यही छ हजुर। ल, धेरै धेरै धन्यवाद। अब छोराले गर्दा बाबुले चाहिँ यस्तो खाता लाउन पायो। Thank you very much. तपाईँहरूलाई के अरे छोराको नाममा खाता लाउन पाइयो, धेरै धेरै धन्यवाद।
इन्टरटेनमेन्ट कार्यक्रम चाहिँ एकदमै छिटै हुँदैछ।
धेरै बोल्यो भने
भिडियो गयो। भिडियो गयो, म स्पेसल हो नि हो।
ल नानी यता ल 1 2 3 गर्दा यसो
यता पनि हेर्नु पऱ्यो।
हाम्रो अर्गनाइजिङ टिमको।